बुद्ध धर्म र दर्शनको प्रवर्धनका लागि विशेष योगदान पुर्याउँदै आइरहेको युवा बौद्ध समूहको 15औं वार्षिक साधारण सभा समापन भएको छ। काठमाडौँ डल्लो स्थित जगतसुन्दर बोनेकुथी स्कुलमा शनिबार समूहको 15औं वार्षिक साधारण सभा समापन भएको हो। कार्यक्रममा समूहका कोषाध्यक्ष कल्पना तुलाधरबाट वार्षिक प्रतिवेदन प्रस्तुत भएको थियो भने समूहका पूर्व अध्यक्ष डाक्टर त्रिरत्न मानन्धर, उपाध्यक्ष राजु शाक्य, सचिव नानी शोभा मानन्धर लगायतबाट समूहले गर्दै आइरहेको कार्यबारे जानकारी प्रदान भएको थियो।
मूल रूपमा युवा बौद्ध समूहको मुख्य उद्देश्यको रूपमा भन्नु पर्यो भने बौद्ध जागरण कार्यक्रम नै हो। यसले मूल कार्य गरिसकेकोलाई हामीले चाहिँ सिंहावलोकन गर्दाखेरि विशेष रूपले नेपालमा विभिन्न ठाउँमा गएर बौद्ध जागरण कार्यक्रमहरू गर्दै आइरहेको छ र विशेष रूपमा चाहिँ जनजाति माझ बुद्ध शिक्षा के हो भनेर चाहिँ विभिन्न 10 दिने शिविर, 5 दिने शिविर, 3 दिने शिविरहरू गर्दै आइरहेको चाहिँ छ। त्यहाँ नेपालको जनजातिहरूमा बौद्ध जागरण कार्यक्रम जुन चाहिँ युवा समूहले गरेको हो त्यो अनुसार जनजातिहरूमा पनि चाहिँ बुद्धप्रति श्रद्धा जागेको अवस्था चाहिँ छ। त्यस कारण अहिले बौद्ध जुन चाहिँ जनजातिहरूमा एउटा प्रव्रजित हुने लहर चलेको चाहिँ छ। प्रव्रजित भएर चाहिँ गुणधर्म सम्पादन गर्ने कार्य र चाहिँ परियति अध्ययन गर्ने कार्यहरू जुन भइरहेको त्यो कार्य चाहिँ को लागि युवा बौद्ध समूहले पनि विशेष योगदान दिएको भनेर भन्नु पर्यो।
युवा बौद्ध समूहको लागि पनि यो सदाय रहिरहोस् भन्नको लागि कुनै पनि के एउटा प्रतियोगिताको लागि कुनै रकम राखिदिएको खण्डमा हाम्रो बौद्ध शिक्षा र बौद्धको प्रचार गर्नको पनि सहयोग हुने, आफ्नो छोराको लागि पनि सहयोग स्मरण हुने गरी भएको हुनाले आज यो ठुलो मौका पाएको हुनाले यो युवा बौद्ध समूहको 15औं उसको साधारण सभामा मेरो र मेरो श्रीमती निलम बज्राचार्य ताम्राकार उसले पनि हामी दुईको सल्लाह हुन्छ र बाबुको नामबाट यसरी राखिदिउँ, यसको अमर हुन्छ। यस्तो शुभ अवसर पाएँ। त्यसको शुभ अवसर पाएकोमा यहाँको युवा बौद्ध समूहका हाम्रो साथीहरूले पनि हामीहरूको जुन इच्छा थियो उहाँहरूले स्वीकार गर्नुभयो। हाम्रा बुद्ध धर्म प्रचार र सम्वर्धनको लागि मैले यो चाहिँ केही सानो चाहिँ ऊ सम्मानको लागि मात्रै यो दिएको हुँ, अन्यथा अरू चाहिँ त होइँदैन।
यस्तै कार्यक्रममा स्वयम्भू वीर बज्राचार्यले आफ्नो छोराको स्मृतिमा 1,11,100 रुपैयाँ समूहका अध्यक्ष मदन बहादुर तुलाधरलाई हस्तान्तरण गर्नुभएको छ। युवा बौद्ध समूहले आफ्नो स्थापनाकालदेखि नै बुद्ध धर्म र शिक्षाको विकासमा विशेष भूमिका निर्वाह गर्दै आइरहेको छ। जसमध्ये बौद्ध चित्रकला, निबन्ध प्रतियोगिता, विभिन्न स्थानमा चैत्य स्थापना, विभिन्न विहारमा भोजनदान, सङ्घनायक उपसङ्घनायक सम्मान लगायतका कार्यहरू रहेका छन्। विक्रमसम्म 2039 सालमा स्थापित यो समूहले बुद्ध धर्म र दर्शनको प्रवर्धनका लागि देशका विभिन्न भागमा जागरण शिविर समेत सञ्चालन गर्दै आएको छ।